अनि गौरी नानी, त्यो चोरले अरू सामान त केही लगेन नि है?
केही भए पो लानु र काइले आमा। होइन त चोर पनि के खाले हो? अब चोर नै आइसकेपछि त हाम्रो जुन किन नानीहरूकोतिर जानु? हाम्रो घरमा थाङ्नदेखि बाहेक केही छैन।
के थाहा दिदी, अब त चोरलाई थाम्नै पो चाहिएको थियो कि बा।
खै नानी, आउन पनि दुई दुईजना आएको, अँधेरो भएको भएर मैले त चिन्दै चिनिनँ। गुहार गुहार भनेर कराए अनि भागे तिनीहरू त।
धन्न मान्छेलाई चाहिँ केही गरेनछन्। यो कुरा चाहिँ जिमल साहबले भन्नुपर्छ है नानी।
जिमल साहबले त हिजै राति नै थाहा पाइसक्नुभयो नि काइले आमा। अब जिमल साहबले पत्ता लाउनुहुन्छ होला त्यो चोरलाई।
तर गौरी दी, हाम्रो बुवाले चाहिँ ठ्याक्कै पत्ता लाउनुहुन्छ है।
खोइ नानी,
अनि आमा, जुठे चाहिँ कहिले आउँछ त सदरमुकामबाट?
खोइ नानी, कहिले आउँछ कहिले आउँछ, तिहारलाई यसो खर्च बर्च हुन्छ कि भनेर सदरमुकाम भारी बोक्न गएको, अत्तो पत्तो छैन।
त्यही त भने काइले आमा, दाई घरमा नहुँदा त डरै मर्नु हुने रहेछ। एक्लै कसरी बस्ने होला, छिटै आइदिए पनि हुन्थ्यो भन।
त्यस्तो डर लाग्छ भने हाम्रै घरमा आएर बस न त, एक डल्लो ढिँडो यतै खाउँला, मलाई नि साथी हुन्छ।
त्यो पनि हुन्छ हुन त आमा।
हो हो दिदी, आमाकैमै गए हुन्छ।
चिया चाहिँ साह्रै मिठो पकाइछ छोरी तैँले।
अनि मैले कहिले चाहिँ नमिठो बनाएको छु के बा?
ए छोरी, भित्र चिया छ भने ल्याएर दे, महाराज धिराज पनि खाइबक्सिन्छ कि।
राम्रो मुखले दिए खाइन्छ, होइन भने खाइन्न चियासिया।
ल ल ल्याएर दे। अब राम्रो मुखले बोल्नलाई, राम्रोसँग दिनलाई त तेरो व्यवहार पनि त राम्रो हुनु पर्यो नि।
तिम्रो पनि कौन सा राम्रो छ त नि व्यवहार?
अनि यो अर्को चाहिँ कसलाई किन ल्याए?
दाइलाई हो के बा?
अनि दाइ कहाँ यहाँ आउँछ? बिचरा बिहानदेखि उठेर मजाले पढेर बसिरहेछ। अब मेरो बाबुलाई त म माथि लगेर दिइहाल्छु नि। कहिले चिया मात्रै होइन, यसै गरी राम्रोसँग पढिराख्यो भनेदेखि भात पनि उहीँ लगेर दिए हुन्छ।
ल ल।
छोरो माथि पढेर बसिरहेछ, पढाइमा किन बाधा पुर्याउँ भनेर आफै चिया बोकेर आएँ। ऊ त यहाँ फँ फँ गरेर घुरेर पो सुतिरहेछ। ओए गोधे ढाका,
तिहारमा पहिलो दिन भनेको काग तिहार हो, दोस्रो दिन भनेको कुकुर तिहार हो, तेह्रो दिन भनेको गाई पूजा हो, चौथो दिन भनेको
तेरो पूजा गरिन्छ
मेरो त कसरी पूजा हुन्छ हो?
बुझिनस्? गोरुको पूजा गरिन्छ।
ए, यस्तो पढ्ने मान्छेलाई, यस्तो पढ्ने छोरोलाई गोरु भने क्या हो बाले? म त विद्वान हुनुपर्ने मान्छे गोरु भए क्या हो?
अब पढिरह होला भनेर चिया लिएर आएको त मजाले सुतेर पो मरेर छ।
ल ल पढिरहेको छु, गर्दिनँ म, पढ्छु। ए
ढाकालाई पख्नु तँलाई।
का समात ल ल त पनि समात। अब यो खाएपछि मजासँग काम गर्ने मन दिएर, नत्र भने त दाम उस्तै हो है। ल।
खा खा, टन्न खा। अहिले फेरि साउजीले जे जे भन्नुहुन्छ त्यही त्यही काम गर्नुपर्छ।
यसरी खान पाए त गरिहाल्छु नि काम। के को बनाउँछन् होला है यो?
लाउरेको भाडी नपाउन्जेलसम्म यहीँ बसेर काम गर्ने। तिहारले छपक्कै छोपिसक्यो, एउटै लाउरे आउँदैन नि त बा।
चिसो भइसकेको छ।
ल, रेडियो खोल्न साथ देउसी भैलीको गीत आइसक्यो। तिहार त आइसक्यो आँगनमा यार।
त्यही भने हजुर, तिहार त आइसकेछ त। साँच्चै जिमल साहब, यसपालि त सागर बाबु आइसकेको छ, देउसी भैली पनि आउने होला नि त।
त्यसै त मेरो घर देउसी खेल्दा त्यत्तिकै जुम्मिन्छन्, त्यसमाथि लाउरे आएको नआइकन छोड्छ।
तर रमाइलो पनि हुन्छ हजुर।
रमाइलो त साह्रै रमाइलो हुन्छ।
त्यही त। साँच्चै जिमल साहब, सागर बाबुलाई देख्दिनँ नि, कता गइसकेछ?
बुहारीलाई लिएर घाँस काट्न गएको जस्तो लागेको छ मलाई, घाँस काटेर आउँछन् होला।
सावित्री, के तिमी साँच्चै रिसाएको हो मसँग?
म चाहिँ हजुरले मलाई कति माया गर्नुहुन्छ भनेर मायाको आश गरिरहेको हुन्छु, तर हजुरले चाहिँ भने बुवा आमाको अगाडि त्यसरी हात उठाएपछि मन दुख्दैन मेरो?
हेत्तेरिका, कस्तो कुरा नबुझेकी के तिमीले? मैले साँच्चै रिसाएर तिमीलाई हात छोडेको हो र? मैले त बुवा हजुर र आमा हजुरको अगाडि रिस पो देखाएको त।
अनि दुनियाँलाई तर्साउनलाई देखाउनलाई मैले कुटाइ खानुपर्छ? त्यो माथि त्यो रोटी मैले आफैले खाएको पनि होइन, नानीले।
तपाईँ पनि खानु न।
मैले कहाँ खान मिल्छ त नानी? अब माइतबाट ल्याएको कोसेली बुवा हजुरलाई, गाउँका ठुला बडालाई नदिकन बुहारी मान्छेले पहिला खान्छन् त। हजुर खानु
भाउजू पनि केही हुँदैन के, खानु कस्तो मिठो छ, खानु कस्तो मिठो छ के।
हुँदैन के?
राम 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 राम, हेर त, लाज नभकी नकचरी। माइतीबाट ल्याएको कोसेली त बुवा हजुरलाई नदिकन आफै घिचेर मरिछ है।
त्यसरी खाएको हो मैले रोटी, तर हजुरले मेरो कुरै नबुझिकन।
ठिकै छ नि त। अबदेखि म सत्य कुरा के हो नबुझिकन कहिले पनि निर्णय गर्दिनँ। नरो अब भयो।
साँच्ची
साँच्ची? किन विश्वास लाग्दैन?
लाग्छ।
घरबाट आएको यत्रो दिन भइसक्यो, अहिलेसम्म एउटा लाउरे भारी भेटिया होइन। घरमा काग पूजा गर्न थालिसक्यो होला।
ल है काग राजा, शुभ शुभ समाचार लिएर हाम्रो घरमा, चाँडै नै सुख शान्ति देऊ, राम्रो खबर देऊ हाम्रो घरमा। का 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 सुबोल बोल का का का।
कस्तो अलि मजाले ल बल
दसैँमा पनि रोटी बिग्रियो, तिहारमा पनि रोटी बिग्रिन्छ जस्तो छ है छोरी।
त्यही त भन। साँच्ची आमा, यो पालिको भाइटिकामा त भाउजूलाई माइत पठाउने होला नि है?
अनि तेरो भाउजूलाई माइती पठाएर घरको काम चाहिँ कसले गर्छ? त्यही माथि अस्ति दसैँमा जाँदा त्यत्रो दिन बसेर आएको होइन, अनि अहिले फेरि किन जानु पर्यो?
अनि पठा भए त हुन्छ त आमा, भाइटिका होइन भाउजूले मनाउनु पर्दैन।
त किन जान्ने भएको? तेरो भाउजूले गर्ने काम सबै तँ गर्छस्?
रिचाल्ने भएर बोल्दिरहेछ, अर्को साल लगाइहाल्छ नि। त्यो पल्टा
बेलै भएको छ नि।
कति वर्षपछि यो जिउमा नयाँ लुगा पर्यो। जुनकिरी नानी कस्तो देखिया छ?
कस्तो राम्रो देखाएको छ है आमालाई।
आमालाई मात्रै हो र, तिमीलाई पनि कस्तो राम्रो देखे।
तर के जुठो, तिम्रो मलाई चाहिँ नल्याइदिए भए पनि हुन्थ्यो क्या, बरु आफैलाई किनेको भए हुन्थ्यो नि।
त्यसो भनेर कहाँ हुन्छ क्या जुने, तिमीलाई र आमालाई एक खुसी भएको हेर्नलाई त म भारी बोक्न सदरमुकाम गएको।
ओइ के भयो, किन पिलपिलाएर बसिरह? रोएर बसिरहेछ। हेर आँसु झारेको। उहाँ गामदेखि कमाउनु भनेर आएपछि यस्तो कमजोर बनेर हुन्छ त? पिल्ल रोएर हुन्छ? यो साउजीले पनि 150 त दिइहाल्छन्, भर्खर भर्खर त काम पाउन थालिएछ। पिल्ल गरेर बसेर तँलाई हामीलाई भारीमा पत्याउँछन्? हेलो,
पैसा त लाउनु पर्छ, रित्ते हात फर्क्यो भने त हुँदैन।
पैसा त कमाउनु पर्छ, रित्तो हात फर्केर त हुन्न। नआत्तिन क्या त, किन आत्तिएको? एकैचोटि कहाँ हुन्छ, बिस्तारै हुन्छ नि। के आमालाई सम्झिस् तैँले?
नजिक नजिक नराख न, पत्ता फुल पत्ता फुल गरेर मिलाएर राख न टाढा।
हेर त, हिजो दसैँ सिद्धि जस्तो लाग्छ, अब तिहार आइसक्यो।
आइसक्यो हजुर।
ए त्यो तोरणमा आँप पिपल फुलहरू अलिक टाढा टाढा राख्नु नि, फेरि फुल पुग्दैन पछि है।
होइन जिमाल साहब, यसपालि फुल अलिक कम फुलिया हो कि के हो?
धेरै पानी पर्यो नि त मुरली यसपालि,
ए साँच्चै त्यही भएर फुल नफुलेको रहेछ।
त्यही हो।
अब छिटो गर है, सुत्नु पनि पर्छ, फेरि भोलि बिहान चाँडै उठेर पूजा पनि गर्नु पर्यो।
गौरी नानीको घरमा केही काम थियो कि थिएन?
केही पनि थिएन आमा, त्यही पनि काम भयो नि, म त मरे नि जान्न एक्लै त, त्यसै त डर लागिरहेछ।
त्यस्तै हो नानी, चाडबाड लागेपछि चोरको बिगबिगी हुन्छ भने। ल बिडी त निभेछ, एकचोटि बत्ती ल्याउनुहोस् त नानी।
लड्नुहुन्छ?
सावित्री, मेरो याद चाहिँ कत्तिको आउँथ्यो नि तिमीलाई?
कस्तो कति आउँथ्यो हो र, बरु कति बेला चाहिँ आउँथेन भनेर सोधेछ न।
अलि बिस्तारै बोला न, उता बुवाहरूले सुन्नुहुन्छ फेरि।
अनि मेरो याद चाहिँ कति आउँथेन।
कति याद आउँथ्यो सावित्री तिम्रो मलाई। यहाँबाट उता पल्टनमा गइसकेपछि जम्मू काश्मीरको लडाइँमा गोली चल्दाखेरि, प्रत्येक गोली चल्दा म तिमीलाई सम्झिन्थेँ। लाग्थ्यो अब मेरी सावित्रीसँग मेरो भेट हुन्न कि क्या हो? तर तिम्रो मायाले मलाई बचाएर फर्कायो। कति साथीहरू त उतै लडाइँमै मरे।
नै, अब यो मरेको कुरा नगरिस, मलाई एकदमै डर लाग्छ। सुतौँ।
के भने कि तिमीले लाउरेको बुढी भएर पनि यसै डराउने हो त?
त्यसैले त डर लाग्छ त।
म आइहालेँ त, किन डराएको तिमी? भन त।
मेरो पीडा मलाई मात्रै थाहा छ कि। सुतौँ न अब।
ल
ल काम गर्यो, भात खायो, त्यसपछि बाहिर निस्क्यो, कहाँ जान्छ कहाँ जान्छ, कहाँ गयो होला यो केटाहरू? कहाँ?
ओए के झुलिरहेको त? ला चुरोट, निन्द्रा भएको छ।
सुत्ने बेला यहाँ किन ल्याएको बजारको छेउमा ल्याएर किनले?
ल अब दिउँसोमा लाउरे भारी सबै अरूले बोकिहाले, हामीलाई बोक्न दिएनन्। रातिमा भेटिन्छ कि भनेर आएर कुर्या नि।
राति चाहिँ कहाँ आउँछ कि लाउरेहरू खान्न?
त्यत्रो हो जम्मू काश्मीरदेखि लाउरेहरू यहाँ आउँदाखेरि कति दिन लाएर आउँछन्, रेल चढेर आउँछन्, यहाँ आइपुग्दा रात पर्दैन। दिउँसो त अरूले लैहालेछ, रातिमा लाउरे आयो भने च्यापचुप्प भारी पाइन्छ, अनि पो बोक्न पाइन्छ त।
जुठे
के भयो आमा? सपना देख्नुभयो क्या हो?
अँ नानी, म त मलल्ल निधाएको रहेछु। खोइ जुठे त कहाँबाट हो लडाइँदेखि?
सपना हो क्या आमा, चिन्ता नगर्नु न, केही भएको छैन। सुत्नु आमा, के भएको छैन कि, नआत्तिनु, सपना मात्रै देखेको, सुत्नु।
हे भगवान्।
के
दाइ चाहिँ कहाँ गएको हो के? हामी सब पूजा गर्न जाँदैन थियो।
अब गाउँ डुल्न गयो होला नि, पूजा गर्न त जानु पर्थ्यो नि।
त्यसलाई चाहिँ कराउनु पर्ने हुन
अब छोड्ने, बाउ छोरी भएर गरौँ ल।
ल जय होस्, हाम्रो गोरु गाईलाई केही नहोस्, राम्रोसँग काम गर्न सकौँ खेतमा।
होइन के यता यो यस्तो यो उसमा यस्तो यस्तोमा के? अँ हो।
अझै दिनु त।
ल ल ल यो तोरे
अझै दिनु।
खै त
भयो भयो दाइ,
भयो,
अलिअलि तोरण यहाँ पनि गरिदिनु, क्या हो यसो राख्दै भइहाल्छ नि।
आउँदैछु बुवा दाइ।
आउँछ त्यो पुग्छ बाउ।
पुग्छ पुग्छ यी, म आउँदैछु त।
ए हो र, कहिले आउँदा यता। आहा ल पुगिहाल्यो नि।
पुग्यो,
हेर छोराछोरीले राम्रोसँग बाँधेका रहेछन्। ल आइदा भयो, ल भयो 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 भयो।
भयो भयो ल
रातै मारेर चाहिँ तोरण बाँधेको कस्तो राम्रो भयो र, कस्तो राम्रो देख्यो, सबैतिर पुग्यो। ल ल जाउँ हिँडा, बुहारी आऊ।
नानी आइज जाउँ।
आइया खै दिदिन्छु।
के भयो, किन भयो?
एउटा कुरा भन्नु छ।
तेरो कुरा भन्दा पनि पहिला मेरो प्रश्नको उत्तर दे। जुठे कहाँ छ? खोइ देख्दिनँ त आजकल।
जुठे त चाउरी दाइसँग सदरमुकाम गएको छ।
ए अनि आरनको काम छोड्दै उसले?
छैन, अलिकति कमाइ हुन्छ कि भनेर सदरमुकाम गएको।
ए त्यो पनि राम्रै हो, अलिक कमाइ हुने काम नै गर्नुपर्छ। अनि तेरो कुरा चाहिँ के हो भन् त?
खास मेरो कुरा नि यही थियो।
तपाईँले आफैले सोध्नुभयो।
म बुझ्छु नि तेरो कुरा। ल ल हिँड्छ।
ल ल ल, क्या क्या राख, क्या राम्रोसँग राख, क्या बिस्तारै। ओ फेरि फुट्छ के फुट्छ, त्यही भएर बिस्तारै राख्नुपर्छ। ल छिटो छिटो ल्याऊ।
म त थाकेँ हौ, यति बोकेर लानु सक्दिनँ होला।
यसो गर नि त, यो म लैजान्छु, त यहाँ यो सानो कुखुरा फुल छ, यो कुखुरा फुल लैजा ल।
हो
भएभरको एक डालो फुल फुताएर खुब राम्रो काम गरिस्। अब देख्छस् तेरो बाउको बिहे। के जोखाना हेरेर बसिरहेको? सबै फुलहरू सोर। अब यहाँ कति नोक्सान भएको छ सब एक एक हिसाब गरेर तँसँग असुल उपर गर्छु म।
भाइ, म सोरिहाल्छु।
मैले सोद्धा के हुन्छ?
मैले फुटाएको तिमी के दुख्नु पर्छ, तिमी बस। साउजी एउटा भाँडा ल्याइदिनु।
ल यसमा उठा। कस्तो कस्तो मान्छेलाई काममा राखेको छु, राम्रोसँग आँखा हेरेर हिँड्न सक्दैनस्? कहाँबाट आउँछ यो फुल? रुखबाट झर्छ। यत्रो फुल सत्यानाश बनायो।
आज भाइटिकाको दिन, भारी बोक्न गएकोहरूको अत्तो पत्तो छैन, कहाँ गएको होलान् भने?
त्यही त भने नि आमा, भारी पाए नि नपाए नि आजको दिन त आउनुपर्छ नि।
त्यही त भने नानी।
टिका सरदाम चाहिँ ठिक्क बनाएर राख्छु। ल गएँ है आमा।
गौरी नानी,
हजुर आमा।
घरमा बस्दा चाहिँ अलि विचार पुऱ्याएर बस्नु, फेरि त्यो चोर मुर्दारहरू आउलान्।
हुन्छ आमा, तर दिउँसो मासु त को नै पो आउला र। ल आमा गएँ है।
ल नानी ल, आफ्नो त हात खाली भएको पनि वर्षौँ भयो। दाइ बितेदेखि दसैँ तिहार, झन् तिहार त कता हो कता हो, सम्झिन नि मन लाग्दैन।
यो मखमली फुल पनि अघिल्लो वर्ष जस्तो चाहिँ राम्रो नभए पनि
ठिकै छ त।
तर यसपालिको तिहार पनि रमाइलो हुने भयो आमा।
तँलाई त दाइ आएपछि त्यसै रमाइलो भइहाल्छ नि झन्।
दिदी
त्यस्तो रिसियोले घोचिन्जेल तेरो ध्यान कहाँ छ?
काहीँ नि होइन आमा।
छोरो त घरमै छ त, कसलाई सम्झिन्छस्?
ए आमा के नचाहिँदो कुरा गरे।
के घोसे मुन्टो लगाएर बसिरहेको? त्यो कुखुराको फुल फुटेको पैसा नतिरेसम्म तँलाई म जान दिँदैन यहाँ। कि खुरुक्क पैसा तिर, होइन भने यहीँ काम गरेर बस।
पैसा तिर्न त कहाँबाट छ र साहुजी, काम गरेर कटाउनु त होला नि होइन?
काम गरेरै कटाइदिनु पर्यो।
बरु कति दिन काम गर्नुपर्छ होला?
पर्ला नि अब महिना दिन जति, महिना दिन जति काम गर अनि तेरो घर जानु।
साहुजी बरु यसो गरौँ न, यसले पनि जानी जानिकन फुटा होइन, यो र म हामी दुवैजना बसेर बरु 2-3 दिन काम गरिदिन्छौँ, छोडिदिनुहोस्, अन्जानमा भएको भुल हो।
होइन होइन, तिमी जाऊ, तिमी जाऊ, आज फेरि भाइटिका दिन हो क्यारे, दिदी कुरेर होला, जाऊ।
के कुरा गरे होला, यो त चाडबाडको दिन, म एक्लै गएर तेरो आमालाई के भन्ने, मैले के जवाफ दिने?
काम गर्न बस्यो भन्दैन, पछि आउँदा टन्नै पैसा ल्याउँछ भन्दैन।
पत्याउनु पनि पर्यो नि।
के सुकसुक गरेर बसिरहेको त्यहाँ? कुखुराको फुल फुटाले मैले चाहिँ आँखा देखेन, अहिले सुकसुक गरेर हुन्छ? ए ल तँ चाहिँ गइहाल त, तँ चाहिँ नबस। ल यो 20 रुपियाँ छ तँलाई, तँ लिएर जा। ल तँ चाहिँ यहीँ छेचारी अब काम गरेर बस, म हिँड्यो।
यो पैसा तँ राख, तँलाई यहाँ बस्दालाई खर्च हुन्छ, राख न।
पर्दैन, तिमीलाई चाहिन्छ त।
के राख्छस्? राख।
मलाई होइन, बरु यो पैसाको के के किनेर जुनकिरीलाई लगिदेऊ न, काँटा साँटा लेभेन टुके हुन्छ।
हुन्छ, 2-4 पैसा राखेको भए हुन्थ्यो, के पर्छ के पर्छ। ल ल।
रोएर नबस, खुरुखुरु काम गर। पहिला 1 महिना भनेको थिएँ, फेरि 2 महिनासम्म बस्नु पर्ला यहाँ।
अब टिका लगाइदे। आफैले मिलाएर ला न छोरा, आफैले मिलाएर ला।
खै दाइ, नाकमा सबै लागेछ।
होइन होइन नपुस्न, कस्तो राम्रो देखिरहेछ।
राम्रो लगाइदिनु है दाइ।
पुग्दैन पुग्दैन पुगेन
They they खिचखिच नगर, रुन्छ अहिले।
भयो, पुग्यो त अब।
के भन्नु
लाने भाइ सबै
भयो खुट्टा।
ल ल दर्शन गर, अब दर्शन गर। अनि त्यो हातमा लिएर है त्यो पैसा लुट्छ त्यसले।
ल यो मिलाऊ है त। सावित्री किन रोएकी? भाइको याद आयो हो? भयो नरो, यो साल यस्तै भयो, अर्को साल जाउने नि, म छु त।
ल सबै झऱ्यो होइन त, झऱ्यो ल।
झरी है त। ल जिमल, ल जिमल साहब, बुढो 18 है जिमल साहब।
बुढो 18। कस्तो बुढो 18 खोजेको पाएन।
लु
ल लागेको बात छैन, राख।
लु भूपल दाइ सबै हो।
ल मेरो सबै हो।
लु
झरेको ल।
हानु त म हानु।
जिमल साहब ठुलो आयो जिमल साहब खेल्छ।
आओ आओ बुढो 18 मार्यो Sir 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 sir.
मार्यो मार्यो।
अब पैसो त धेरै छैन।
हे दाइ पर्दैन, तिमीले दुःख गरेर लिएर आएको।
ल तिहारको दक्षिणा पर्दैन भने त हुन्छ।
पर्थेन के दाइ, अब तिमीले त अलिअलि ल्याएछौ, जुठे बाबुले के कति कमाए कुन्नी।
के का कमाउनु, जुठे घरै त आएको छैन।
घरै आएको छैनन् रे? किन नि दाइ?
त्यहीँ एउटा साउजीकोमा काम गर्नलाई बसेको, त्यहाँ भए भरको त्यो कुखुरा फुल फुटाइदियो, त्यसपछि त्यहीँ थुनेर राखेको छ।
ला बर्बादै भएछ नि त दाइ।
म त
अनि अब काइली आमालाई के भन्छौ त?
अब के भन्ने, त्यहाँ थुनेर राखेको छ भन्यो भने रोइकाइरा गर्न थालिहाल्छिन्। अब काम गर्दैछ, अलिक कमाएर आउँछ भनेर ढाँट्नु पर्ला। अब
कमाउनु भनेर सदरमुकाम गएको छोरो अब त्यसरी थुनेर राखेपछि मेरो मुटुको के हालत भयो होला त? मेरो बाबुको के हालत भयो होला?
ओ कहाँ सुतिरहेको? तँलाई मैले यहाँ सुत्न राखेको हो? अनि यो बोराहरू सबै त्यहाँ मिलाएर त्यसपछि त्यहाँ तैँले भाँडा माझ्नुपर्छ। त्यत्रो फुल फुटाएको हो, त्यसै हुन्छ? असुल उपर गर्दैछु म, ल जा त्यहाँ भाँडा माझ। कस्ता कस्ता मान्छे छ भने मजासँग सुतेर बस्ने। यहाँ हेर, यहाँ तेरो अनुहार जस्तै भएको छ यो कालो, यसलाई सबै यो जस्तै टलक्क टल्किने गरेर गर, त्यसै हुन्छ त्यो फुलको पैसा असुल उपर। ल यो गरिस् भने बल्ल अलिकति हुन्छ फच्या। का राम्रोसँग काम गर। आफै काम गर्नु बस्छु भनेर बस्ने, त्यत्रो फुल फुटाएर नोक्सान गर्ने। अब कारबाही हुन्छ तँलाई यस्तै पक्ट्या। ओहो, अलि घोत अलि घोत, तलक्कै पार। बुद्धि नभएपछि यस्तै हो, छुया हो। ढङ्गमहरूमा।
ल है सङ्गी साथी, दिदीबहिनी, आमाहरू सबै दाजुभाइले भट्ट्याउनु होला राम्रोसँग। जिम्बाल साहब मैले त सुरु गर्न थालेँ।
ल ल ल, सुरु गर सुरु गर।
ओहो यस पालिको तिहारैमा देउसी खेल्न आए घुम्दै फिर्दै आहोइ जिम्माल सबको आहोइ आँगनीमा आहोइ ढक्का मक्का ए ढाकिसक्यौ आहोइ जिम्माल सबको ए घरभित्र ए पाके होलान् ए तिहारको बेला ए भयो हजुर ए भयो हजुर आहै भन भन साथी हो ए भन भन दाइ हो आहै भन सङ्गी आहै यस पालिको तिहारैमा आहै धान झर्नु ए पर्यो हजुर।
असाध्यै राम्रो भैली खेल्न भयो। एकछिन नाचगान पनि त गर्नु पर्यो नि, बरु मै गरौँला।
ल, अब जिमाल साहबले नाच्ने भन्नुभयो, अब हजुरहरू चाहिँ बस्नु पर्यो। ल ल ल ल ल, अब मादल सुरु गरौँ है।
हे मेरो बारी आलु र काउली, तिम्रो बारी बाँचै छ के खाउली।
अब तपाईँहरूको अरू ठाउँमा पनि जानुपर्छ होला। तपाईँहरूले हामीहरूलाई असाध्यै मन के रमाइलो दिनुभयो। आमाहरूलाई धेरै धेरै धन्यवाद। ए बुहारी, उहाँहरूको लागि नाङ्लो तयार गरे होला, ल्याइदेऊ त ल। त बस छोरा बस।
हजुरले नै बोलाउनु हो, खासमा मैले भेट्नु पर्ने थियो हजुरलाई। हजुरको नासो दिएर पठाउनु भएको छ।
नासो कसले पठाएको यो?
जुठेले पठाएको।
जुठेले? अनि ऊ यहाँ आफै आएर भेटेर दिएको भए भइहाल्थ्यो नि त।
त्यो त हो नानी, तर जुठे त गाउँ नै आउन पाएन।
गाउँ आउनै पाएन? किन, के भयो र?
के भएन भन्नु न।
बिचरा जुठो, के हालत भयो होला उसको। ठिक छ, म केही उपाय लाउँछु।
ल अलि मिलाएर राख त्यहाँ। अब यो सबै भित्र राख है, अनि ढोका धामधुम पारेर आइज। त्यहाँ मेरो भात डर छ, भात बसालिरहेको छ है, ढोका राम्रोसँग लाउने। ल।
कस्तो साह्रो पर्छ।
कसको पसला हो, कहाँ हो यस्तो राति हुँदो?
म त तँलाई यहाँ पसलमा थुनेर राखेको छ भनेर खोज्दै आएको। हिँड घर।
कहाँ जाने कुरा अरे के, साउजीले मारिहाल्छ नि।
खोइ कहाँ छन् साउजी?
अहिले आउँछ भित्र गएन।
अनि यही बेलामा सुटुक्क हिँड्न। आइज।
कता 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 हिँडेको? भाग्न लागेको?
होइन साउजी, मेरो आमा
मेरो छोरा हो कि साउजी?
ए आमा हो?
आमा आएको थियो नि अनि गफ गर्नलाई।
अनि गफ गर्नलाई तँलाई यता आउनुपर्छ त? खुरुक्क लगाएर त्यहीँ बसेर गफ गरी भइहाल्छ नि। यसको आमा सुन कुरा, यसले मेरो ठुलो नोक्सान गरेको छ, फुल फुटायो, त्यही भएर मैले यसलाई राखेको। म मेरो पैसा असुल नभएसम्म यसलाई यहीँ थुनेर राखेको हो, त्यही भएर यसलाई पैसा चुक्ता नभएसम्म छोड्दैन। ल तिमीहरू पनि त्यहीँ बसेर गफ गर, त्यहीँ बस। ल हिँड हिँड हिँड, ल आऊ। अब यसो गर, आमा छोरा यहाँ बसेर गफ गर, त्यसपछि तिमीहरू दुवैजनालाई अबदेखि आमा आएछ है, अब तँ यहाँ बाहिर बस्नु परेन, त्यहाँ भित्र धनसारमा एउटा कोठा छ त्यहाँ बस्ने। म तिमीहरू भित्र बसेपछि तालटा लगाइदिन्छु।
साउजी
के भयो?
हामीले अब के काम गरौँ भन्नु त, हामी काम गरिहाल्छौँ।
अबदेखि तैँले काम गर्नु पर्दैन, आजदेखि तैँले छुटकारा पायो, जा।
होइन नि साउजी, महिना दिन भन्नुभएको थियो नि त, हामी आमा छोराले 15 दिन जति गरेर जान्छौँ नि त सबै कटाएर।
हे तेरी कुरा बुझेर ल्यान। अब तैँले पैसै तिर्नु परेन, तैँले काम पनि गर्नु परेन, तेरो पैसा अर्कैले तिर्सक्यो, जा छुट्टी भयो।
तिरिसक्यो। फुलको पैसा कसले तिर्यो त?
ऊ चिया मान्छेले तिर्यो।
सुनि।
सागर बाबु।
मैले तिर्दिएको होइन। जुठेले फुटाएको फुलको पैसा जुन तिर्नुपर्ने थियो, मेरी बहिनीले भनेकोले गर्दा मैले साउजीलाई तिर्दिसकेको छु। अब तपाईँहरू जान सक्नुहुन्छ। ल त साउजी, हामी पनि
तारिमाम तारिमाम।
तैँले जे गरिस् ठुलो गल्ती गरिस्। जुठेलाई त्यो काम गर्ने ठाउँबाट पैसा तिर्दिएर ल्याएर ठुलै काम गरिस् जस्तो लाग्छ तँलाई? तँ मेरो छोरो होस्, त्यसैले मैले छोडिदिएँ। यदि तेरो ठाउँमा अरू कोही भइदिएको भए मैले के गर्थेँ? मुरलीले सोध। मुरली,
हजुर साहब।
सम्झाइदियो यसलाई।
हस् जिम्माल साहब। सागर भाइ, जिम्माल साहबले भनेको कुरा एकदम सही हो। खासमा कुरो के भने नि,
मुरल दाई, तपाईँ यता आउनुहोस् त। मुरल दाई, तपाईँ आजभोलि किन यसरी एकाएक परिवर्तन हुनुभएको भन्नुहोस् त?
तपाईँ नै होइन जुठेर चौरेको पक्षमा ज्यान दिएर बोलेर हिँड्ने, अहिले किन यसरी एकाएक परिवर्तन हुनुहुँदैछ? के हो खास यसको राज?
सागर भाइ, म हिजो पनि जुठेर चाउरेको मान्छे हो, आज पनि छु र भोलि पनि म उनीहरूकै मान्छे रहन्छु। म परिवर्तन भएको होइन। अहिले चाहिँ तिमीले थोरै गल्ती गरेकै हो। तिमीसँग पैसा छ भन्दैमा उसलाई छुट्याएर किन लिएर आएको? मान्छेले गल्ती गरेपछि गल्तीको महसुस हुन मौका पनि दिनुपर्छ।
मुरल दाई।
सागर, अब यो विषयमा धेरै कुरा नगर, भयो अब। मुरली,
हजुर जिम्माल साहब।
धन्न सागर बाबुले पैसा तिर्दिनु भयो र आउनु पाइयो, नत्र भने अहिलेसम्म त्यही कोच्याएर बस्नु पर्थ्यो। होइन, काम गर्दा त अलि ढङ्ग पुऱ्याएर गर्न।
झन् झन् झारेर फुटाएर भने बोकेर माथि लान लाँदै गर्ल्यामै भयो त चिप्लेर अनि फेरि दुई चारवटा फुट्यो भने के गर्दैन होला, त्यत्रो विधि भने।
भो भो भो, अब जे भो भो। साँच्ची तैँले गोल पोल्न जाने भने होइनस्?
जाने भनेको त हो, तर के हाल्नु, आफ्नोबाट मुढै हुँदैन। पारिगाउँको बनाएको वनपालीले देख्यो भने हँसिया हाम्रो बन्चरो सबै थोदिन्छ।
अब त्यसो भनेर कहाँ भयो र, जान त परिहाल्यो नि। आरनमा गोल सिद्धिन लागिसक्यो।
जाने हो जान त।
तिनीहरूको बना त क्या स्वादै स्वादै मुढा छन् है अन्त।
तलबाट पस्नु पऱ्यो कि थानापन गरेर डाक्नु पार्नुपर्छ।
अँ त्यही। सुन सुन त, त जाने बेला मलाई नि भन है, म नि एउटा स्वादेको मुढो लिएर आउनु छ है। ल म नि हिँडेँ। ए ल।
सुन त,
हजुर।
ल्याऊ म गाई म बोकिदिन्छु।
किन?
म बोकिदिन्छु कि, ल्याउ न भनेपछि।
पर्दैन, म आफै बोक्छु। दुनियाँ गाउँले देख्यो भने के भन्छ फेरि?
के भन्छन् र गाउँले भने? श्रीमतीलाई श्रीमानले माया गर्दो रहेछ भन्छन्, त्यही त हो नि। कहिले म बोकिदिन्छु?
पर्दैन के? के गर्नुहुन्छ के?
ल यो जर्किन यहाँ राखिदिन्छु है।
कसैले देख्यो भने लाज मर्नु।
केही भन्दैन के?
त्यत्रो जर्किन पनि डोकोमा बोक्छ कसैले?
के भयो त नि?
खोइ आउने।
पर्दैन के, हिँड जाउँ जाउँ।
कसैले देख्यो भने?
हिँड न हिँड।
मुरलीधर।
हजुर जिम्माल साहब।
हेर त हाम्रो गाउँ कति स्वर्ग जस्तो छ ल।
हजुर।
जता हेऱ्यो त्यतै हरा भरा आनन्दको छ। कोदो हेर त, कोदो के फल्दैन यहाँ भन न। अरे मलाई त आफ्नो गाउँ छोडेर कहीँ जान मन लाग्दैन।
हो नि हजुर।
किन किन
हो नि हजुर, जति यो गाउँ राम्रो छ नि जिम्माल साहब, यो गाउँका मान्छेको मन पनि त्यत्तिकै सुन्दर भइदिए त कति राम्रो हुन्थ्यो है जिम्माल साहब।
त्यो त आफ्नो मती आफैले राख्नुपर्छ नि।
राम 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 राम, हेर्नु न त्यहाँ कसैका नभएका बुढाबुढी यिनका त्यहाँ हेर्नु चर्ती कला। छे
सावित्री नानी, जर्किन ठुलो भएन र, अलि सानो बोक्नु भए हुन्थ्यो अझै।
गानु जाला फेरि।
गानु जाला फेरि।
हजुरले गर्दा त हो नि।
जिम्माल साहब सुनिबक्स्यो त गाउँलेको कुरा। यो श्रीमतीलाई चाहिँ राख्ने आफ्नो स्थान हुन्छ हजुर, यहाँसम्म ठिक्कै हो हजुर, तर टाउकोमै टेकाउँदा त यस्तो कुरा पो सुन्नु पर्दो रहेछ त। सागरले आजकल अलि बढी गरे जस्तो लाग्दैन हजुरलाई? यो त राम्रो भएन है हजुर।
यदि यस्तै हो भने मैले केही सोच्नै पर्छ।
भन्नाले जिम्माल साहब, मैले अलि कुरो बुझिनँ हजुर।
हेर मुरलीधर, यो छोरो भनेर के गर्नु? न मेरो कुरा मान्छ, न कुनै मेरो कुरा सुन्छ। अब एउटै छोरो हो भनेर म यसलाई च्याप्दिनँ। त्यस्तै पर्यो भने यसलाई मैले भान्सा छुट्याउनु पनि बेर मान्दिनँ।
कहिलेकाहीँ रुखलाई धकेलेर लडाउन सकिएन भने त्यसको बिस्तारै बिस्तारै जरा काटेर लडाउनु पर्छ। सागर बाबु, मलाई माफ गर है।
मुरली,
हजुर जिमाल साहब।
के हो आजकल तिमी बडो तोल्याउँछौ बेला बेलामा?
जिमाल साहब, कहिलेकाहीँ यसो मनमा कुरा खेल्छ हजुर।
ए, यसरी मनमा कुरा खेलाउने बानी राम्रो होइन, बुझ्यौ? हिँड जाउँ।
हस् हजुर, हस्।
खुबै यत्रो वर्ष त मैले आफैले बोकिरहेको थिएँ, 2 दिन छुट्टीमा आएर माया देखाउनु पर्यो।
हिँड न हिँड हो, कति फतर फतर बोलिरहेको क्या तिमी।
त्यही घर पुग्ने बेला चाहिँ मलाई दिनु है।
ए हजुर, गोल कतातिर पोल्ने हो?
पर्खाउन अहिले ठाउँ पाइएला नि। अब हाम्रो जङ्गलमा भए मलाई थाहा थियो ट्याक्कै, पहिला पहिला पोलेको यहाँ अर्का कहाँ
अब यही खोल्सातिर चाहिँ बनाम पोल्ने ठाउँ,
यत्रो बुढा
यही गरातिर बनाम नि यहाँनिर।
यहाँहरू त
मुढा सार्न पनि सजिलो हुन्छ। यही गरोसम्म छ, यहीँनिर खनौँ खाल्डो।
है।
यो मुढाहरू यो यता माथिर झार्न सजिलो पनि हुन्छ,
ल्याउ म खन्छु, फेरि अलिअलि धुवाँ देख्यो भने फ्याट्टै त्यो हेरालो आइपुग्छ के।
यहीँ खनौँ ल। पहिलाको हेरालो ठिक थियो कि,
त्यसलाई त बरु यसो दाइ भने मान्थ्यो, अहिलेको त त्यो केटा छ नि त, यहाँ किन आएको भनिहाल्छ।
त्यही त नि भने।
यहीँ खनिदिउँ है।
यहीँ खनौँ। वन पाल्न थालेर पनि हैरान बनायो कि। यो यसो गरौँ, म यहाँ
टाढो रहेछ है।
यसलाई पनि तान्नुपर्छ कि, त्यसपछि
तिमीहरूले त्यहाँ के गरिराखेको?
गोल पोलेको हजुर
ए अझै गोल पोल्न पख तिमीहरूलाई। यहाँ गोल सोल पोल्न मिल्दैन भन्ने थाहा छैन है तिमीहरूलाई?
होइन हजुर, आराना सबै गोल नभएर भाँडाकुँडाको चाङ भइसक्यो, त्यही भएर एकपल्ट पोल्न दिनु नि त हजुर।
तेरो गोल सोल पोल्नलाई मलाई यहाँ सरकारले हेरालो राख्यो, पञ्चायतले अहिले निषेध गरिरहेको छ भने तिमीलाई थाहा छैन? यहाँ अर्का वनमा आएर गोल पोल्न पाइन्छ? यहाँ मिल्दैन, आफ्नै वनमा जाऊ तिमीहरू। गइहाल गइहाल।
हाम्रोतिर मुढा थिएन र
थिएन, त्यहाँ एउटा ठुलो मुढा रहेछ, त्यही पोल्छौ नि।
मुढा छैन के छैन त्यो मलाई के थाहा? यहाँ मिल्दैन भनेपछि मिल्दैन। तिमीहरू पारी गाउँबाट यहाँ आउँदैछौ भन्ने पहिल्यै सुराकी पाएको थिएँ मैले, अनि त्यही भएर म यहाँ तिमीहरूलाई कुरिरहेको थिएँ। यहाँ गोल सोल पाउन मिल्दैन भने गइहाल। यहाँ सामान तिमीहरूको खै बन्छ नि, सबै सामान खोसेर राखिदिन्छु अहिले मैले। अर्को पटक यो जङ्गलमा तिम्रो गोल पोल्नको लागि आयो भने नि तिमीहरूको बन्चरो पनि खोसेर राखिदिन्छु, तिमीहरूलाई म यहीँ बाँधेर तिमीहरूको पातो कस्छु, बुझ्यौ?
छिसिक्क गर्न दिँदैन। ओ तँलाई गोल पोल्न नदिएपछि त निकै गाह्रो हुने भयो त, आरन कसरी चलाउँछस्?
त्यही त भने त। हँसे अर्जातमा चाहिँ गामभरिका पारी गाउँबाट नि सबै आउँछन्, गोल पोल्न चाहिँ कहिले दिँदैन।
तँलाई सराप गर्छ
के नै हुन्थ्यो र है।
हजुर।
ल अनि उहाँबाट यहाँ यति टाढा किन आएको नि फेरि घाँस काट्न
अहिले हाम्रोतिर घाँसै छैन, अनि के गर्नु त?
है?
तिमीहरू चाहिँ यहाँ किन आएको?
गोल पोल्न आएको नि।
त्यही नि हेरालुले हो कहाँ यहाँ गोल पोल्न आएको भनेर कराएर बसी ठिक नै दिएन नि, फर्केर
ल दिएन।
सत्तलो सराप गरेर उहाँ कस्तो साथै खायो नि हाम्रो।
यहाँ घाँस काट्नु पनि दिन्न होला कि उनीहरूले।
ए यति घाँस काट्दा त केही नि हुन्न होला कि।
अहिले थाहा पायो भने अहिले
ओ तल को घाँस काट्ने? यो वनमा घाँस दाउरा गर्न पाइँदैन भन्ने थाहा छैन? तिमीहरूका आँसी नामलाई काट्दिउँ म, पख तिमीहरूलाई।
तेरिका कस्तो होला, मैले अब कहाँ घाँस काट्ने होला त हामीले।
यहाँ पनि करा
बिस्तारै आइज, ए बिस्तारै आइज।
आफ्नै पाखातिर काट्यो भने हुन्थ्यो होला जुनी।
हुन्थ्यो त्यो। जब त्यो एउटा मुढो पोल्दाखेरि के जान्थ्यो र हो, बनै उचालेर लिएर जानु खोजे जस्तो गरेर गाली गर्छ।
त्यो त पहिला हाम्रो आमाको पनि उ गरिदिएको थियो हँसी
के गर्नु?
त्यही त नि।
नामले काट्दै थियो। यिनीहरू त यस्तै हुन् नि।
अब के गर्ने, अब जान्छ यिनीहरू घाँस काट्दै गर्छन्, हामी जाँदैन फेरि।
तिमी जाऊ नि त, म अहिले आउँछु।
ए ल त हुन्छ, म गएँ।
ए ल ल, तिमीहरू चाहिँ माया पिरती गाँसेर बस, म चाहिँ गएँ।
बस्यो भने हुन्थ्यो म नि। किन म काटिदिन्छु घाँस।
अनि हिरालोले दिन्छ त फेरि।
माथि जङ्गलमा होइन कि तल के खरबारीमा। यही कुना के यही काल्ला मान्छे भुइँ मान्छे यहीँ काटिदिन्छु ल्याउ।
कहाँ हो त, यो त अर्काको खरबारी हो, मारिहाल्छन् नि।
ए आरुबोटे काकाको त हो नि, केही गर्दैन।
भए पनि मार्छन् कि, थाहा पाए पनि हुँदैन।
यहाँ को आउँछ रे त के मान्छे हेर बढ्ती बिहान बस्यो।
तेरिका के हेर्नु, अहिले आयो भने अहिले मार्छन्।
यस्तो विदेशी
के गरे होला फेरि यो मान्छे हेर्नु।
थाहै पाउँदैन कि। मैले बनाएको हाँसेर चाहिँ
अलि छिटो छिटो काट।
यस्तै हुन्छ।
के भयो? यत्तिकै अलि हेरेर गर्नुपर्छ। दुःख के गर्ने होला? एकछिन पख है, यो माडेर लगाइदिन्छु। यो समात समात बिस्तारै।
के
यो लगाएपछि एकछिन दुख्छ अनि दुख्न छोड्छ, रगत आउन छोड्छ।
किरीमुई साहब, के हो तपाईँको पारा? अनि जुठे के हो? बस, जहाँ बस्या छस् ती बस।
काका।
म जिमल साहबलाई बोलाएर आउँछु।
अब के गर्ने हो कि जुने?
ल हेर्नुहोस् जिमल साहब,
खै त जुठे
यहीँ थियो जिमल साहब।
अनि भने यिनीहरूले तपाईँलाई सोधेर काट्या हो घाँस?
कहाँ मलाई सोधेर काट्नु भनेको?
बेकुफ, मेरो छोरीले एक डोको घाँस काट्दाखेरि तँलाई त्यत्रो रिस। खै जुठे, जुठे देखा त।
अघि त यहीँ थिए जिमल साहब।
मेरो छोरीले एक डोको घाँस काटी भनेर तँलाई डाल आयो होइन? जा मेरो खरबारीमा जति चाहिन्छ काट, बेमतलबमा दुःख दिन्छ। छोरी आनन्दले घाँस काटिरहेछ। बेकुफ, जाउँ।
जिमल साहब,
के भयो?
केही होइन हजुर, केही होइन।
बोलाउँछ फेरि केही होइन भन्छ। होइन, यसले हामीलाई हेप्न खोजेको त होइन।
खै हजुर,
यो गाउँबाट निकालिदिन्छु म, मलाई हेप्ने हो भने। हिँड जाउँ।
देख्नुभयो होइन काका, हामीलाई नराम्रो गर्न खोज्दा तपाईँलाई नै कस्तो नराम्रो भयो। अबदेखि हाम्रो विषयमा बोल्ने होइन।
त्यही त भने कि खासमा आरुबोटे काका हामीले भेट्यो भने रिसाउनु भयो कि हजुर कहाँ घाँस काट्यो भने रिसाउनु भयो कि? जिमल साहबले काट भन्नुभएको।